एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मानिसको दुई दिने जिन्दगीमा दुःख र सुख नभोग्ने कोही हुँदैनन्। त्यसैले जीवन भन्नु नै सुख र दुःखको संयोजन हो भनिन्छ। मानिसको जीवन कुमालेको चक्र जस्तै घुमिरहेको हुन्छ, किनकि कहिले दुःख त कहिले सुख। सुखमा मात्तिने र दुःखमा आत्तिने मानवीय स्वभाव नै हो। त्यही दुःखको अन्त्य गराउनका लागि मानिस सक्रिय हुन्छ, मनज्ञ आम्दानी गरी बाँकी जीवन आनन्द बनाउन। त्यसका अलावा पनि मानिस दुःखैमा भए पनि हाँस्ने गर्छ, तर उसलाई हँसाउन केही न केही अनौठो लाग्ने विषय आवश्यक पर्छ। सामान्य मानिसलाई कि त हास्य व्यङ्ग्यकारले हँसाउन सक्छ कि त अनौठा विषयले नै। हाँस्नु स्वास्थ्यका लागि राम्रो भएरै होला, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ पनि भन्ने गरिएको छ। सामान्य मानिसलाई हँसाउन अब कलाकार नै चाहिन्छ भन्ने विश्वास दिन प्रतिदिन घट्दै गएको छ। प्रसङ्ग हो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको। प्रधानमन्त्रीको उखान टुक्का र चर्चित हास्य भाषणको संयोजन देखाउनेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, हाँस्नु हँसाउनु स्वास्थ्यको लागि राम्रै हुन्छ भन्ने विज्ञानले पनि पुष्टि गरेकै कुरा हो। त्यसैले भारतीय योग गुरु रामदेवदेखि लिएर स्वामी विकासानन्दसम्मले हाँस्नु स्वास्थ्यका लागि अत्यन्तै राम्रो भएको भन्दै सुरु गरेको हँसाउने अभियानले विश्व छेड्यो। कुनै पनि मानिसलाई हँसाउन ठूलो कला चाहिन्छ, त्यसका लागि ठुलै साधना पनि गर्नुपर्छ। तर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली न त कलाकार हुन् न त कुनै साधना नै गर्छन्, तर हँसाउने कलामा भने ओलीले 101 कलाकारलाई मात गर्छन्। संसद भवनदेखि विभिन्न सभा समारोहमा हाँसोको फोहरा छुट्ने गरी प्रधानमन्त्री ओलीले कहाँ कहाँ के के भनेर हँसाए त, यो हेर्नुहोस्।
हाँसो अर्थात् खुसी। मानिस तब मात्रै हाँस्छ जब उसले अनौठो कुरा देख्छ वा सुन्छ। मानिसलाई त्यत्तिकै हाँसो लाग्दैन, तर कतिपय यस्ता कुरा पनि हुन्छन् जसलाई देखेर वा सुनेर जो कोहीले पनि हाँसो रोक्नै सक्दैन। त्यसो त नेपाल जस्तो अभाव, पीडा र समस्यै समस्यामा रहेको मुलुकका नागरिकलाई हँसाउनु सामान्य कुरा पनि होइन। नेपालमा कैयौँ हास्य कलाकारले व्यङ्ग्य मार्फत हँसाएकै हुन्छन्, तर प्रधानमन्त्री केपी ओली पनि कम छैनन् हँसाउने मामिलामा।
अस्ति एउटा कार्यक्रममा गएको एकजना बुढो बाजे हुनुहुन्छ, ख्वात्तै हाँस्दाखेरि दाँतो छुटेर माइली दिदीको नाकको दारी नै भयो। होसले हाँस्नु होला, चलु भन्दै।
उखान टुक्काको प्रयोग गरेर भाषण गर्ने ओली अहिले मुलुकको कार्यकारी प्रधानमन्त्री छन्। जुनसुकै कार्यक्रम होस्, ओली उपस्थित भएपछि उनले जोक सुनाइहाल्छन् र हाँसोको फोहरा रोकिने कुरै भएन। त्यसो त ओलीको क्यारिकेचर नहुने पनि होइन नेपाली कला क्षेत्रमा। मुलुकमा संविधान जारी भएपछि भारतले नाकाबन्दी लगायो। नाकाबन्दीले दैनिक जनजीवन असहज भयो भने ग्यास, डिजेल लगायतका अत्यावश्यक कुराहरूको अभाव पनि भयो। जनताको चुलो बल्नै छाड्यो। त्यही बेला ओलीले एक कार्यक्रममा भने, ग्यासका सिलिन्डर काँधमा बोकेर मोटरसाइकलमा हिँड्न पर्दैन, सिलिन्डरको युग समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छुसम्म के भनेका थिए। हाँसो किन रोकिन्थ्यो र?
ग्यासको अभाव छ अहिले, अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुक्रुलुक्रु हिँड्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो, त्यो व्यवस्था गर्छु भने मैले। बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। यो त मान्छेलाई त छक्क लाग्यो नि।
विपक्षीलाई गाली गर्दा होस् या कसैको प्रशंसा गर्दा ओलीले उखान टुक्काको प्रयोग गरिहाल्छन्। ओलीको सायदै त्यस्तो कुनै भाषण होला जहाँ उनले उखान टुक्काको प्रयोग नगरेको होस्। ओलीले प्रधानमन्त्री भएपछि कतिपय यस्ता कुरा गरे जसले उनी स्वयं मजाकका पात्र बनिरहे। ओलीले भनेका कुरा असम्भव नभए पनि नेपाल जस्तो मुलुकमा अहिले यी कुरा सम्भव छैनन्। ओलीले ग्यासपछि इन्धन अभाव पनि घटाइ छाड्ने भन्दै हामी नेपालीहरूमा नकारात्मक सोच छ। रुखमा दुई तीनवटा आँप झर्यो भने बगैँचा रित्तियो भन्छौँ, वास्तवमा केही मात्रै झरेका हुन्, त्यसले केही फरक पर्दैन भन्दै भुरुरु धुवाँ छोड्ने डिजलको बस होइन इलेक्ट्रिक बस चलाउँछौँ भनेर अर्को गफ लाए अनि उही पुरानै हाँसो। यति मात्र होइन, प्रधानमन्त्री ओलीले हावाबाट बिजुली निकाल्ने काम समेत गर्ने बताए। एक वर्षभित्र त्यसै लोड सेडिङ अन्त्य हुन्छ, त्यसै भनेको छैन भनेर पनि भने।
1978मा फर्पिङमा चन्द्रज्योति निकालेको नेपालले, अहिले हामी 300 मेगावाट मात्रै पाउँछौँ। 105 वर्ष हामीले हाइड्रो पावर निकालेको इतिहास भयो। इतिहास 105औँ वर्ष चल्दैछ। 105 वर्षमा 700 मेगावाट निकाल्यौँ भने पनि बाढी आएको। 700 मेगावाट त छैन हामीसँग, 300 मेगावाट मात्रै हो। अहिले हामीले कति पाइरहेका छौँ त? 300 मेगावाट। 105 वर्षमा 300 मेगावाट निकाल्ने बानी परेका हामीलाई एक वर्षभित्र लोड सेडिङ समाप्त पार्छु भनेको त यस्तो नचाहिने कुरा गर्न चाहन्छ भनेर कुटुमै आउला। अनि मैले सोलर पावर विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि बिजुली निकाल्ने, गजब हावादारी कुरा भयो। हावाबाट बिजुली निकाल्छु भन्यो भनेपछि यो हावादारी कुराको अथवा।
तर यी सबै योजना सरकारको नीति तथा कार्यक्रममा भने समावेश गरिएको देखिएन। यसैबाट पुष्टि हुन्छ यी योजना के थिए। सरकारका उपप्रधानमन्त्री बढी भएको आरोप लागेपछि ओलीले उपप्रधानमन्त्री धेरै भएर के बिग्रियो र, मन्त्रीका अगाडि एउटा पगरी गुथाइदिएकै त हो, सांसदको भन्दा मन्त्रीको 2000 बढी तलब हुने त हो भन्दै जवाब फर्काएका थिए। मन्त्रीमण्डलमा रेकर्ड नै कायम गरेको ओली सरकारलाई धेरै मन्त्री बनाएको आरोप पनि लाग्यो। तर ओली बाण कहाँ रोकिन्थ्यो र? आफूले जे गरे पनि ठिक देखाउने ओलीले अझै पनि कङ्ग्रेस सरकारमा आउने हो भने मन्त्री घटाउन सकिन्छ भन्दै सानो मन्त्रीमण्डल बनाउला भने। त्यति मात्र होइन, बेलायत युरोपतिर उत्कृष्ट कहलिएका व्यक्तिहरू छन् क्यार पनि भनेका थिए। सीमाङ्कनको विषयमा पूर्वको झापा, मोरङ, सुनसरी र पश्चिमका कैलाली कञ्चनपुरको विवाद चुलिएपछि ओलीले भनेका थिए, झापामै बस्ने जनता चुप छन्, कञ्चनपुरबाट जितेको प्रतिनिधि चुप लागेर बसेको छ, अन्तैबाट कोही आउँछ र झापा त छाड्दै छाड्दिन, कञ्चनपुर त छाड्दै छाड्दिन भन्छ। यसरी प्रधानमन्त्री ओली आफ्ना व्यङ्ग्यबाट सधैँभरि चर्चामा रहँदै आएका छन्। तर प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कहाँ के बोल्न पर्छ भनेर चाहिँ उनैले जानुन्। हाम्रो भन्नु त यति मात्रै हो, ओलीले खुब हँसाइरहन्छन्। ABC reporter Keshavraj Joshi, Kathmandu.
प्रधानमन्त्री केपी ओलीले विपक्षीलाई गाली गर्दा होस् या कसैको प्रशंसा गर्दा उखान टुक्का प्रयोग गरिहाल्छन्।
ओलीको सायदै त्यस्तो कुनै भाषण होला जहाँ उखान टुक्काको प्रयोग नभएको होस्। ओलीले प्रधानमन्त्री भएपछि कतिपय यस्ता कुरा गरे जसले उनी स्वयं मजाकको पात्र बने। ओलीले भनेका कुरा असम्भव नभए पनि नेपाल जस्तो मुलुकमा उनले भनेका कुराले सबैलाई मजाक गरायो। उनले गरेका जायज कुराले पनि जनतालाई हँसाइरहेको छ। उनलाई जानकारी नभएको पनि होइन, तर ओली किन हरेक स्थानमा भाषण गर्दा उखान टुक्काको प्रयोग गरिरहन्छन्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी प्रधानमन्त्री केपी ओलीको भाषण कलामा जोडिएको उखान टुक्कामा केन्द्रित छौँ। नेपाली हास्य व्यङ्ग्यको धरोहर नेपाली राजनीतिज्ञहरू नै हुन्। यदि नेपालमा नेता थिएनन् भने हास्य व्यङ्ग्य नै हुँदैन थियो कि भन्ने भान पनि हुन्छ। अझ प्रधानमन्त्री भएकाहरूको जस्तै वेशभूषा र आवाजमा क्यारिकेचर गर्ने कलाकारको संख्या पनि निकै कम छ। सीताराम कट्टेल अर्थात् धुर्मुसले प्रधानमन्त्री केपी ओलीको वेशभूषामा गरेको अभिनय सबैको मानस पटलमा बस्न सफल भयो। त्यसै गरी ओलीले पछिल्लो समयमा गरेको भाषण पनि जनताको मानस पटलमा हाँसोको किस्सा बनिरहेको छ।
ओलीका कैयौं उखान टुक्का र व्यङ्ग्यहरू पनि छन्। हाल ओली माओवादीको आशीर्वादमा प्रधानमन्त्री पनि छन्। कुनै समय थियो ओली माओवादीलाई देखि सहँदैनथे र माओवादी भन्ने बित्तिकै आगो उकल्थे। प्रधान सेनापति रुक्वाङ्गत कटुवाल प्रकरणमा प्रचण्ड सरकार नै विस्थापित भएपछि ओलीले भनेका थिए, हावाले भरिएको बेलुन जस्तो आकार मात्र ठूलो भएर हुँदैन, तौल पनि चाहिन्छ। रुक्वाङ्गत नामको छेस्कोले के घोचेको थियो, फ्यास्सा हावा फुस्कियो। माओवादी छातेच्याउ मात्रै हो, भदौको ठूलो थोप्ला पानीले नै ठेगान लगाउँछ। भले अहिले माओवादी बिना ओलीको सास चल्दैन। ओली प्रधानमन्त्री बन्नु अघिको हिसाब किताब गर्ने हो भने ओलीले जति माओवादीलाई गाली अरूले गरेनन् होला।
माओवादीले जुन मसान जगाउँदैछ, जगाउन त सजिलो छ। अब माओवादीलाई यो 105 पार्टीको छ नि मोर्चा, यसले 105 पार्टी तपाईँहरूलाई छक्क लाग्ला। 30 पार्टीको त संसदभित्रको के भन्छन् उनीहरू, कतिवटा पार्टी छ अरे त्यहाँ, 19 पार्टी संसदभित्र, त्यो बाहिर अरू गर्दा 30 पार्टी, अनि वैद्यजीहरूको 33 पार्टी, नाम नभएको भए नाम साम त छैन, खोता भेटिँदैन ती पार्टी, तर पनि 33 पार्टी, 30 र 33 63 भयो। पद्मरत्न तुलाधरजीको 42 पार्टी, त्यो गर्दा 105 पार्टी। यो 105 पार्टी यी सबै देश बनाउन हिँडेका पार्टी, देख्नुहुन्छ नि, देश बनाउन हिँडेका पार्टी, नयाँ नेपाल बनाउन हिँडेका पार्टी। उहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राति तपाईँहरू ती बसी बसिकन देख्नुभयो नि कसरी नयाँ नेपाल बनाउनु, मिस्त्री काम कस्तो गर्दै थियो त्यहाँ नयाँ नेपाल बनाउनु।
उनले कुनै समय माओवादी र एमालेको सम्बन्धलाई अर्थ्याउँदै यसो भनेका थिए, सिनेमामा हिरोले हिरोइनलाई अँगालो हाल्छ, काखी च्याप्छ, हिरोइनले आँसु झार्छिन्। एक अर्कालाई केही भयो भने पुरपुरामा हात राखेर रुन्छन्। जब सिनेमा सकियो के को लप पर्नु, हिरो एकातिर हिरोइन अर्कैतिर। हामीले जति राम्रो बनाउन खोजे पनि एमाले माओवादीको सम्बन्ध त्यस्तै भयो। नयाँ संविधान निर्माणपछिको पहिलो प्रधानमन्त्री तथा नेपालका 38औं प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित भएका छन्।
झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा 3 दशकदेखि सक्रिय ओली निर्वाचनद्वारा पहिलो पटक प्रधानमन्त्री बन्न सफल भएका हुन्।
नराम्रो पनि मिसिएर आउँछ, गल्ती कमीहरू पनि हुन्छन्। सिपिजी र म यहीँ छौँ, राम्रै गरौँ भनेको अलिअलि उग्रपन्थ गरिहालिएछ। हाम्रो राम्रो गरौँ भन्ने बाहेक केही भावनै थिएन, राम्रो गरौँ भनेको, तर गर्दा अलिकति उग्रपन्थ भइहालेछ। थाहा पाएर हामीले छोड्यौँ, फेरि अरू साथीहरूले त्यसमा अलिअलि चाखी हेर्नुभयो। अर्को अझै पनि अब म कसैलाई भन्न चाहन्न, कम्युनिस्टहरूले शासन गर्नुपर्छ, देश चलाउनुपर्छ, नीति निर्माण गर्नुपर्छ, सुशासन देशमा कायम गर्नुपर्छ। सरकारमै जानुहुन्न भनेर बसेका हुनुहुन्छ कोही कोही। सरकारमा नगए कहाँ जाने? सरकारमा जानुहुन्न। कम्युनिस्टले शासन गर्नुपर्छ, के को सरकारमा जान नहुने? सरकारमा जानुपर्ने नि कम्युनिस्ट हो, जसलाई केही गर्नु छ त्यसले जानु पर्यो नि सरकारमा, त्यसले हाँक्नु पर्यो नि देश।
आफू प्रधानमन्त्री भए कायापलट गरेर देखाउने बताउँदै हिँडेका ओलीले दिएका अभिव्यक्ति भने निकै चर्चित हुने गरेका छन्। ओलीले कसैलाई नङ्ग्याउनु परे सम्बन्ध नै बिगार्ने गरी बोल्छन्, तर ओली अरू नेता जस्तै आफूले बोलेको कुरामा भने सार्वजनिक रूपमा कहिले पछुताएका छैनन्। बरु मैले बोलेको कुरालाई हावादारी भन्ने भन्दै उल्टै झम्टिन्छन्।
गोरु नाङ्गै देख्दा मलाई लाज लागेको छैन अहिलेसम्म। अनि जनताका बीचमा मारकाट मचाउने मैले थुप्रो ठाउँमा भन्ने गरेको छु। यी के अफ्रिकाका हुतु र के भन्ने, बोको हराम र के भन्ने, यिनीहरूले बोकेका भारी यही भारी हो, यही भारी जो हामीलाई बोकाउन खोजिँदैछ यहाँ, तिनीहरूलाई त्यहाँ बोकाइयो। अनि तिनीहरू काहीँ 10 लाख मारिए 3-4 महिनामा, काहीँ 50 लाख मारिए।
केपी ओली भन्ने बित्तिकै धेरैले रमाइलो उखान टुक्का सम्झिहाल्छन्। कतिपय हास्य कलाकारले त ओलीले हँसाउँदै हिँडेकाले आफ्नो पेसा नै धरापमा पारेको भन्दै व्यङ्ग्य समेत गरेका थिए। उनका हरेक भाषणमा उखान टुक्काको खोजी हुन्छ, यसै कारण उनलाई उखानेको संज्ञा पनि दिइन्छ। उखानेले कसरी देश चलाउला, उखान टुक्काको भरमा देश चल्दैन जस्ता वाक्यले उनलाई प्रहार गरिँदै आएको छ। लेखक तथा राजनीतिज्ञ प्रदीप नेपालको नयाँ यात्रा निबन्ध कुञ्जिनीको गाम्बेसीको लोकार्पण गर्दै ओलीले उखान टुक्काको रहस्य खोलेका थिए। उनले भनेका थिए, उखानेले कसरी देश चलाउँछ भनेर पनि मलाई भन्ने गर्छन्, तर पञ्चायतकालमा भूमिगत हुँदादेखि वा जेलमा रहँदा दुःख मनाउँदाका बेला गीत गाउँथे। म उखानको प्रयोग गर्थे र आपसमा रमाइलो र आनन्द मिलाउँथे। यसबाट बुझ्न सकिन्छ कि ओली पुरै टुक्के हुन्, तर उनले यति उखान टुक्का कसरी याद गर्छन् भन्ने चाहिँ आम चासोको विषय छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
प्रधानमन्त्री ओली एक कुशल वाककला भएका व्यक्ति हुन् जसले भाषणका पारखीहरूलाई लोभ्याउन सक्छन्। ओलीको भाषण सुन्न आनन्द त आउला, तर राजनीति गर्नेहरूले कतिसम्म उखान टुक्का जोड्ने भन्ने पनि हुनुपर्ने हो। ओली निरन्तर उखान जोडेको जोडै छन् नागरिकले भन्ने गरेका छन्। प्रधानमन्त्री जस्तो पदमा बहाल रहेका समयमा त मजाक नगरेको भए हुन्थ्यो भन्नेहरू धेरै छन्, तर पनि उनले मजाक गर्न छाडेका छैनन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी प्रधानमन्त्री केपी ओलीको भाषण कलामा जोडिएको उखान टुक्कामा केन्द्रित छौँ।
नेपालीमा धेरै उखानहरू छन् जुन सुन्दा आनन्द लाग्छ र वास्तविक पनि हो कि जस्तो महसुस हुन्छ। प्रधानमन्त्री ओलीले त्यस्ता उखानका कति किताब पढे होला, धेरैले जिज्ञासा राख्ने गरेका छन्। जे होस्, ओलीको भाषणबाट जनताले अरू केही नपाए पनि हाँस्न पाएका छन्। त्यही ओलीको विशेषता हो। वास्तवमा हाँस्नु स्वास्थ्यलाई कति फाइदा होला, चिकित्सकहरू के भन्छन् त?
त्यसो त हाँस्नु एक प्राकृतिक पेन किलर हो। मुस्कान मिश्रित हाँसोमा त्यो मोहनी आकर्षण हुन्छ जसले रिसाएका अभिभावक, प्रेमी साथी आदिलाई फकाउन मद्दत पनि गर्छ। मानिसहरू हिजोआज निकै व्यस्त जिन्दगी, गरिबी, शोषण, महँगी, बेरोजगारी, रोग भोक र आदिले तनावमा बाँच्न विवश छन्। यही तनावबाट मुक्त हुनका लागि मनबाट हाँस्न सकियो भने सकारात्मक असर पर्छ।
यसलाई हाम्रो शरीरको प्राकृतिक प्रक्रिया नै हो। तर यसमा मुख्य कुरा मान्छेको मनसँग गाँसिएको कुरा हुन्छ कि मन भनेको साइकोलोजी जुन हामी भन्छौँ नि, हैन, यसमा केही रासायनिक तत्त्वहरू हुन्छ, हैन। जस्तो मान्छे हाँस्दाखेरि त्यो हाँसोको कारणले गर्दाखेरि रासायनिक पोजिटिभ रासायनिकहरू निस्किन्छ, जसले मानिसको शरीरभित्रको नेगेटिभ रासायनिक तत्त्वहरू भनौँ न, हैन, स्ट्रेस हर्मोनहरूलाई कम गरिदिन्छ। त्यो हुनु भनेको शरीरको लागि धेरै फाइदा हो। त्यो स्ट्रेस हर्मोनले मानिसको ब्लड प्रेसर, मानिसको ब्लडको सुगरको लेभलहरूमा हाई लो गराउँछ नि। त्यसैले मानिसभित्रदेखि मनदेखि हाँस्नुपर्छ कि बाहिरी हाँसोको प्रभाव जुन फेसियल एक्सप्रेसनको प्रभावले मात्र खासै मनभित्र छुनुपर्छ भन्छ नि, त्यो पुग्दैन।
हाम्रो समाजमा 75% मानिस विभिन्न रोग र शोकले तनावमा छन्। रोगको प्रमुख कारण तनाव, अव्यवस्थित र प्राकृतिक विरोधी आहार र दोस्रोमा शरीरका अङ्ग अङ्गमा चाहिने अक्सिजन नपुग्नु पनि हो। भित्री हाँसोले रक्त सञ्चार प्रणाली सक्रिय हुन्छ र प्रत्येक अङ्गमा अक्सिजनको प्रवाह हुन्छ। हाँस्ने बेलामा शरीरमा एन्डोर्फिन्स नामक हार्मोनको स्राव हुन्छ जसले पीडा कम गर्ने काम गर्छ।
सकेसम्म हाम्रो मनलाई पोजिटिभ बनाउने भन्छौँ, त्यो भनेको स्ट्रेस हर्मोनले कम गर्ने हो, होइन। अनि हामी हाँस्दाखेरि, मनदेखि हाँस्दाखेरि यी पोजिटिभ भाइब्रेसनहरू, यो पोजिटिभ हर्मोनहरूको शरीरभित्रको सञ्चार हुन्छ कि। त्यसैले भन्ने गरिन्छ नि, दिनमा एकपल्ट हाँस्नुपर्छ राम्रैसँग। तर हाँस्ने भनेको चाहिँ बाहिरी मनदेखि नै हाँस्नुपर्छ। र यो एउटा एक किसिमको प्राकृतिक कुरा भए पनि हामीले हाम्रो मनले यसलाई सकारात्मक हिसाबले लियो भने जे कुरालाई पनि कमसेकम मन दुखी भएर बस्नु भएन। यसले नकारात्मक भाइब्रेसन डेभलप गर्छ, नकारात्मक हर्मोनको विकास गर्छ, होइन। त्यसैले अब कुनै कुरामा हामी सकारात्मक हिसाबले लियौँ र मनदेखि हाँस्यौँ भने शरीरको लागि यसलाई फाइदा नै गर्छ,
हाँस्ने प्रक्रियामा मानसिक एवं शान्तिका बीच अटुट सम्बन्ध हुन्छ। गहिरो हाँसोले तनाव, डिप्रेसन, प्रेसर, टाउको दुख्ने, हाड तथा नसाको दुखाइ र क्यान्सर जस्ता अनेकौं रोगसँगको प्रतिरोधात्मक क्षमताको विकास गर्छ। मानिसलाई खुसी राख्ने अक्सिटोसिन हार्मोनको वृद्धि हुन्छ। यसले आत्मविश्वास र निर्णायक क्षमतामा समेत अभिवृद्धि गर्ने गर्दछ। लगभग एकै विचारका मानिस समूहबद्ध भई एकै स्थानमा भेला भएर प्रत्येक दिन हाँस्नाले त्यस क्षेत्रमा इलेक्ट्रोम्याग्नेटिक लहर उत्पन्न हुन्छ जसले त्यस स्थानमा नकारात्मक शक्तिको प्रभावबाट जोगाउँछ। हाँसोले अनुहारको नसा र मांसपेशीलाई व्यायाम गर्नुका साथै सक्रिय सुन्दर बनाउँछ। मुस्कानले अनुहारको शोभा पनि बढाउँछ।
होइन। अब हुनसक्छ उहाँहरूको एउटा जनतासँग र आफ्नो अडियन्सलाई आफूतिर तान्ने एउटा तरिका पनि हो, कन्सन्ट्रेसन आफूतिर ध्यान दिलाउने एउटा तरिका पनि हुनसक्छ र त्यसले मानिसहरूको कन्सन्ट्रेसनमा पनि प्रभाव पर्छ कि एउटै भाषण लामो समयसम्म ननस्टप गऱ्यो भने मान्छेको ध्यान केन्द्रित हुँदैन नि।
भाषणै सुनेर पनि हाँस्ने बानी भयो।
त्यसले बिचबिचमा जुन टुक्काहरू राख्ने, बिचबिचमा कुनै हाँसोका कुराहरू गर्न थाल्यो भने मानिसहरूको ध्यान फेरि केन्द्रित हुन्छ। अनि त्यसो हुँदाखेरि ती हाम्रा नेताहरूले बोलेको कुराहरू जनताहरूले राम्रोसँग सुन्छन् र खुसी हुन्छन्। त्यसैले मलाई के लाग्छ भन्दा यसलाई हामीले पोजिटिभली लिनुपर्छ होला। हाँसो नै प्रमुख कुरा हुनु भएन, होइन। अब कुनै कुरामा जुन थिममा उहाँले बोल्दै हुनुहुन्छ त्यो थिमको मेसेज त जानु पर्यो। त्यो मेसेज जाने क्रममा हामीले विभिन्न किसिमका उपायहरू अपनाउँछौँ। जस्तो म तालिम दिने व्यक्ति, म टिचरको हिसाबमा बेला बेलामा जोकहरू सुनाउँछु अथवा अडियन्सहरूलाई चाहिँ कसैलाई गीत, सानो एउटा गीत गाउनु दुई सेन्टेन्स भनेर भन्छौँ, होइन। अनि मानिसहरू हाँस्छन्, ताली बजाउँछन् नि।
त्यसरी चाहिँ बीचबीचमा रिफ्रेस हुनलाई र मनलाई ध्यानलाई केन्द्रित बनाउनलाई गर्ने चिज ठिक हो। तर त्यसैमा नै उसको भाषणै त्यसै त्यसै गरेर गयो भने त त्यो कुनै अर्थ भएन नि, अर्थहीन हुन्छ।
भनिन्छ रुनु दुखद पक्ष हो भने दिल खोलेर हाँस्नु र प्रसन्न रहनु लाखौं पीडा र रोगको औषधि हो। विश्वमा मुस्कानका लागि उत्कृष्ट मानिएकी मोनालिसापछि भर्खरै मात्र अमेरिकी कलाकार जर्जिना परेरालाई उनको मुस्कानको मूल्य 50 लाख पाउन्ड अर्थात् 57 करोड 50 लाख रुपियाँ बराबरको रकम लन्डनको कम्पनीले बिमा गराइदिएको कुरा प्रकाशनमा आएको थियो। यसरी भन्न सकिन्छ हाँसो मानव स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण कुरा हो। क्यामेरा पर्सन भवेन्द्र कुलुङको साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, जिन्दगीलाई सही अर्थबाट व्यतीत गर्ने हो भने हाँस्न सिक्नै पर्छ, हाँस्नु हँसाउनु पर्छ, रमाउनु पर्छ। यही नै जिन्दगीको खास रस हो। हाँसोले आयु बढाउँछ, पीडा भुलाउँछ, त्यसैले हाँस्नु पर्छ भन्छन् चिकित्सकहरू। त्यही जानेर होला सायद प्रधानमन्त्री केपी ओलीले कलाकारलाई नै मात गर्ने गरी हँसाइरहेका छन्। उनले जनतालाई मात्रै हँसाइरहेका छैनन्, इतिहासले आफैलाई हँसाउने गरी प्रधानमन्त्री जस्तो गरिमामय पदको अवमूल्यन हुने गरी जोक संस्कृति हुर्काइरहेका छन्। प्रधानमन्त्रीको पद र प्रतिष्ठा उखान टुक्कासँग जोड्ने हाम्रो रहर होइन, बाध्यता हो। उखान टुक्का मिलाएर बोल्ने प्रधानमन्त्रीले देशलाई के दिए जनताले हिसाब गर्नेछन्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus. ABC News तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.